ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 28 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 28 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 13 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा त्रयोदशी तिथि अपराह्न 4:12 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। चित्रा नक्षत्र राति 10:34 सम्म, त्यसपछि स्वाति नक्षत्र रहनेछ। प्रीति योग बिहान 11:24 सम्म, त्यसपछि आयुष्मान योग रहनेछ। सुरुमा अपराह्न 4:12 सम्म वाणिज्यकरण रहनेछ, त्यसपछि भद्राविष्टिकरण राति 3 बजेसम्म, अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा बिहान 11:24 सम्म, त्यसपछि तुला राशिमा सूर्य बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 11:24 सम्म कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:24 सूर्यास्त साँझ 5:11 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज बिहानको समयमा काग तिहार रहेको छ, धनतेरस रहेको छ। तपाईले विभिन्न चिजहरू वस्तुहरू धनतेरसको दिन किन्दा त्यसको 13 गुणा फल प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:28 देखि बिहान 11:49 सम्म आग्नेय दिशामा, यमघण्ट दिउँसो 2:31 देखि दिउँसो 3:52 सम्म रहनेछ। रोगबार बेला दिउँसो 1:10 देखि दिउँसो 2:31 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार अमिलो पिरो खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा। अमृत बार बेला बिहान 7:45 देखि बिहान 9:07 सम्म रहनेछ। लाभ बार बेला बिहान 9:07 देखि बिहान 10:28 सम्म रहनेछ। शुभ बार बेला बिहान 11:49 देखि दिउँसो 1:10 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक परेको हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 11:30 बजेसम्मको समय तपाईँका लागि राम्रो नै रहेको छ। त्यसपछिको समय पनि राम्रो नै देखिन्छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज बिहानको समय तपाईँको दिन केही सकारात्मक सोच अनुसार सुरु हुन सक्ने समय रहेको छ भने राजनीति सामाजिक जीवनहरू राम्रो बन्न सक्छ। आज राजनीतिक जीवनमा केही राम्रो मूल्याङ्कन हुन सक्छ। सामाजिक जिम्मेवारीहरू केही थपिन सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्य केही सहज बन्न सक्ने समय पनि रहेको छ भने वातावरणहरू अनुकूल पाउन सक्ने समय रहेको छ। तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने शुभ दिन रहेको छ भने आज थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्न सक्छ। आज काम कार्यमा अग्रसर हुन सक्ने समय पनि रहेको छ भने शत्रु पराजित हुन सक्छन्। असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने प्रेम पारिवारिक जीवनहरू राम्रो नै देखिन्छ। बिहानको समय थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। आज बिहान 11:30 बजे पछिको समय भने तपाईका लागि अझ राम्रो देखिन्छ। आज दिनचर्या केही रमाइलो र आनन्दमा बित्न सक्छ। कर्मचारी वर्गहरूका लागि पनि राम्रो नै रहेको छ। काम कार्यमा अझ सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज व्यावसायिक पक्ष साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुभएमा केही सफलता पाउन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्नेछ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावनामा वृद्धि हुनेछ भने साथ सहयोग पनि पाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि बढ्न सक्छ। स्वास्थ्यमा क्रमशः सुधार नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव बिहान 11:30 बजेसम्मको समय सामान्य दिन बन्नेछ भने त्यसपछिको समय राम्रो हुँदै जान सक्ने समय रहेको छ। आज तपाईको मेहनत अनुसार प्रतिफल केही राम्रो पाउन सक्ने समय रहेको छ भने दिनचर्या केही सकारात्मक बन्न सक्छ। आफ्नो बल बुद्धिले अगाडि बढ्नुभएमा काम कार्यको पक्ष सकारात्मक हुँदै गएको महसुस गर्न सक्ने समय रहेको छ भने थोरै मन अस्थिर चञ्चल रहन सक्छ। बिहानको समयमा मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज काम कार्यमा सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्नुभएमा राम्रो हुनेछ भने व्यवसायी पक्षहरू आज मेहनत गरे अनुसार केही प्रतिफल पाउन सक्ने समय पनि रहेको छ। आज प्रेम पारिवारिक जीवनमा सकारात्मक सोचका साथ सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नुभएमा बिहानको समय पनि राम्रो रहेको छ र बिहान 11:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको पक्षमा अझ सुधार हुँदै जान सक्ने समय रहेको छ भने केही जोस जाँगर बढ्न सक्छ। काम कार्यको वातावरण केही अनुकूल महसुस गर्न सक्ने दिन पनि रहेको छ भने व्यवसाय पक्षमा साँझको समय अझ राम्रो हुँदै जान सक्ने समय रहेको छ। दैनिकी खरिद बिक्री गर्न सक्ने समय रहेको छ भने तपाईको ऋण लेनदेन कारोबारको परिस्थितिहरू अनुकूल वातावरणमा सम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने आज थोरै तपाईँले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। साँझको समयमा प्रेम पारिवारिक जीवन राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 11:30 बजेसम्मको समय भने तपाईँको दिन त्यति राम्रो देखिँदैन। त्यसपछिको समय केही क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। बिहानको समय 11:30 बजेसम्म तपाईँले थोरै ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। काम कार्यको पक्षमा सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस् र सहकर्मीहरूको साथ सहयोगमा अगाडि बढ्ने कोसिस गर्दा केही राम्रो हुन सक्छ। आज विश्वास गरेकाहरूले धोका दिन सक्छन्, यो कुरामा पनि थोरै ध्यान दिएर अगाडि बढ्नुहोला। आज तपाईँले कर्मचारी वर्गहरूका लागि लगनशीलता बढाएर बढ्नुपर्ने समय रहेको छ भने तपाईँ आफूमा धैर्यता आत्मविश्वासका साथ अगाडि बढ्नुभएमा काम कार्यको पक्ष राम्रो बन्न सक्छ। पार्टनरसिप काम केही झन्झटिलो बन्न सक्छ। आज आफ्नै मेहनतमा तपाईँले विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्यमा सोचेअनुसार धेरै ठूलो उपलब्धि भने नहोला। कुनै पनि निर्णय गर्दा हतारमा निर्णय नगरेको राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा तपाईँले बढी मेहनत गर्नुपर्नेछ। कारोबारमा हडबडी नगर्नुहोला, तपाईँलाई घाटा पनि हुन सक्छ। आज प्रेम वैवाहिक सम्बन्ध पारिवारिक जीवन बिहानको समय त्यति राम्रो देखिँदैन, तर 11:30 बजे पछिको समय तपाईँको चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन केही सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यमा केही सुधार र तपाईँको व्यावसायिक क्षेत्रमा पनि केही राम्रो हुन सक्छ र प्रेम पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर अगाडि बढ्नुहोस् र सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुभएमा तपाईँको दिन केही राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि केही बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा तपाईँले योगा व्यायाममा ध्यान दिनुहोला, राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव बिहान 11:30 बजेसम्मको समय पनि तपाईका लागि राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईको मेहनतले नाम दाम केही प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। बिहानको समय राम्रो देखिन्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्ष राम्रो देखिन्छ भने आज तपाईको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। भाग्य कर्मले साथ दिन सक्ने समय हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज सामाजिक जीवन केही राम्रो हुन सक्ने समय रहेको छ भने आर्थिक क्षेत्र पनि केही सुधारको महसुस हुन सक्ने समय रहेको छ। व्यवसायको क्षेत्र पनि राम्रो हुनेछ भने बढ्दो माग अनुसार दैनिकी खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने बिहान 11:30 बजेसम्मको समय तपाईका लागि राम्रो देखिन्छ। प्रेम वैवाहिक सम्बन्ध पनि राम्रो नै रहेको छ भने 11:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि त्यति राम्रो देखिँदैन। केही मन अस्थिर हुन सक्छ। काम कार्यमा केही ढिला सुस्ती बाधाहरू आइपर्न सक्छन्। बिजनेस व्यवसायको क्षेत्रमा पनि सोचेअनुसार साँझको समय त्यति राम्रो नहोला। प्रेम वैवाहिक सम्बन्धमा केही झमेलाहरू आइपर्न सक्छ। आज प्रेम वैवाहिक सम्बन्धमा विशेष मनोभावना बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पनि मन केही अस्थिर हुँदा एकाग्रतामा कमी हुन सक्छ। पढाइप्रति ध्यान नजान सक्ने समय रहेको छ भने स्वास्थ्यमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। दिन तपाईँका लागि बिहानको समय केही राम्रो र बेलुकाको समय त्यति राम्रो देखिँदैन। सजग भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहानको समय 11:30 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आजको लागि बिहानमा केही धैर्यता, आत्मविश्वास र लगनशील भएर काम कार्यमा बढ्नुपर्नेछ भने कर्मचारी वर्गहरूका लागि सुरु गरेका सबै कामहरू पुरा नहुन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। मेहनत गर्दै गरेको क्षेत्रमा केही राम्रो हुन सक्छ। मेहनत अनुसार काम कार्यलाई ठिक समयमा सही निर्णय लिन सक्ने अवस्था पनि नहुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै राम्रो अनुकूल वातावरण बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज सकारात्मक सोच लिएर बढ्नुभएमा सकारात्मक बाटोमा बढ्न सक्ने दिन रहेको छ। व्यवसायको क्षेत्रमा तपाईँले बढी मेहनत गर्नुपर्ने समय पनि देखिन्छ। आजका लागि काम कार्य वा व्यवसायलाई लिएर केही तनावहरू तपाईँको मनमा भने आइरहन सक्ने दिन रहेको छ। बिहानको समय त्यति राम्रो देखिँदैन। आज बिहान 11:30 बजे पछिको समय भने तपाईँको दिन केही सकारात्मक हुँदै जान सक्ने समय रहेको छ। काम कार्यमा केही क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने साँझको समय बिजनेस व्यवसायको क्षेत्रमा मेहनत अनुसार केही राम्रो फल मिल्न सक्ने समय रहेको छ भने आज साथीभाइबाट केही साथ मिल्न सक्छ। प्रेम जीवनमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा आज राम्रो भलाकुसारी हुन सक्छ। साँझको समय तपाईँको परिवारको मनोभावना बुझेर बढ्नुभएमा राम्रो सम्बन्ध बन्न सक्छ र विद्यार्थी वर्गहरूका लागि पनि क्रमशः जोस जाँगर बढ्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि तपाईँका समस्या तनावहरू हटेर जान सक्छन् र क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 11:30 बजेसम्मको समय दिन केही राम्रो बन्न सक्छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै रहेको छ, तर आज भाग्यमा भन्दा तपाईँले कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यको पक्षमा तपाईँले मेहनत गरे अनुसार प्रतिफल राम्रो नै हुन सक्छ। बिहानको समय राम्रो नै देखिन्छ। अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ भने तात्कालिक फाइदा भने नहुन पनि सक्छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा तपाईँको भोलिका लागि राम्रो बन्न सक्छ। आज मेहनत अनुसार उपलब्धि केही राम्रो हुन सक्ने भए पनि धेरै ठूलो उपलब्धि भने नहुन पनि सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा बिहानको समय राम्रो नै रहेको छ भने प्रेम वैवाहिक सम्बन्ध राम्रो नै बन्न सक्छ। केही मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज बिहान समग्रमा त्यति नराम्रो देखिँदैन, तर 11:30 बजे पछिको समय भने तपाईँको बोलीमा थोरै संयमता अपनाउनु पर्नेछ भने ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ बिजनेस व्यवसायको क्षेत्रमा भने ती क्षेत्रमा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। गएको धन फिर्ता नहुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। साँझको समय पारिवारिक जीवनमा त्यति राम्रो देखिँदैन। परिवारको मनोभावना बुझेर राम्रो साथ सहयोगमा अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा पनि तपाईँले प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा केही कमी आउन सक्छ। पढाइमा पनि धेरै समय खर्चिनुपर्ने अवस्था देखिन्छ। आज स्वास्थ्यमा साँझको समय केही तनावहरू बढ्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति हेर्दा बिहान 11:30 बजेसम्मको समय सोचे आँटे अनुसारका कामहरू पुरा नहुँदा केही निराशापनहरू, केही आलस्यताहरू बढ्न सक्छ र यसले गर्दा काम कार्यको पक्षमा त्यति राम्रो नहुन सक्छ। तर धैर्य आत्मविश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने बिहानको समय कर्मचारी वर्गहरूका लागि केही शारीरिक थकान तनावहरू हुन सक्छ। यसले गर्दा कार्य गर्ने तपाईँको इच्छा शक्ति केही घट्न सक्ने समय पनि रहेको छ। आज काम कार्यमा तपाईँले धेरै सोच विचार गरेर धेरै मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ भने आज धेरै ठुला सपना बुन्नुभन्दा गर्दै गरेको काम कार्यहरूमा तपाईँले धैर्य र धैर्यता भएर अगाडि बढेको राम्रो हुनेछ भने बिजनेस व्यवसायको क्षेत्रमा पनि बिहानको समय सोचेअनुसार धेरै ठुलो उपलब्धि भने नहोला। कुनै कारोबार गर्दै हुनुहुन्छ भने थोरै ध्यान दिएको राम्रो हुनेछ भने प्रेम वैवाहिक सम्बन्धहरूमा पनि तपाईँले विशेष गरेर समझदारीपूर्ण रूपमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आज बिहान यात्रा गर्दै गर्दा थोरै ध्यान दिनुहोला। 11:30 बजे पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि क्रमशः दिनमा सुधार हुँदै जान सक्ने समय रहेको छ। काम कार्यको पक्षमा केही सुधार हुन सक्छ, गरेका कामहरू केही पुरा हुँदै जान सक्ने समय रहेको छ भने साँझको समय तपाईँको बिजनेसको क्षेत्रमा पनि केही राम्रो सुधार आउन सक्छ, केही राम्रो आर्थिक लाभ हुन सक्ने समय रहेको छ भने साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्छ। इष्टमित्रसँगको सम्बन्धहरू राम्रो हुनेछ भने आज प्रेम वैवाहिक सम्बन्धमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। केही खुसी पाउन सक्नुहुनेछ, परिवारसँग भलाकुसारी हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा लगनशीलता बढ्न सक्छ, स्वास्थ्यमा सुधार हुन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहान 11:30 बजेसम्मको समय तपाईँका लागि राम्रो नै रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो देखिन्छ। काम कार्यको पक्ष राम्रो हुन सक्छ। मनले चिताएका केही कामहरू पुरा पनि हुन सक्छन्। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा केही राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने काम कार्य वा आर्थिकलाई लिएर केही राम्रो परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। काम कार्यमा अग्रसर हुन सकिन्छ। आज थोरै समयमा केही महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने आज कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि राम्रो दिन रहेको छ। बिहान 11:30 बजेसम्मको समय तपाईँका लागि राम्रो नै देखिन्छ। व्यवसायको पक्ष पनि राम्रो हुनेछ भने प्रेम सम्बन्धमा केही कुराकानीहरू हुन सक्छन्। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। 11:30 बजे पछिको समय भने तपाईँका लागि त्यति राम्रो देखिँदैन। क्रमशः मन अस्थिर हुन सक्छ, थकान महसुस हुन सक्छ। यसले गर्दा काम कार्यको पक्षमा केही बाधाहरू आइपर्न सक्छन्। व्यवसायको पक्ष साँझको समय त्यति राम्रो नहोला। आर्थिक कारोबारहरूमा ध्यान दिएर बढ्नुहोला। प्रेम वैवाहिक सम्बन्धमा पनि तपाईँले मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि क्रमशः तपाईँका लागि घाटा हुँदै जान सक्ने समय रहेको छ। पढाइमा मन नजान सक्छ, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्य पक्षमा पनि तपाईँले साँझको समय केही ध्यान दिनुपर्नेछ। अपच खानेकुराहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति तपाईका लागि समग्र दिन राम्रो नै रहेको छ। आज सानो प्रयासले केही राम्रो कामहरू बन्न सक्छ, प्रतिफल पनि केही राम्रो हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्नो योजनाहरूलाई केही साकार पार्न सक्ने समय पनि रहेको छ। आँटेका काम केही पुरा हुन सक्छन्। आज सबैको साथ सहयोग मिल्न सक्छ। कार्य सफलताले गर्दा मन केही आनन्दित बन्न सक्ने समय रहेको छ भने आध्यात्मिक जीवनतर्फ मन जानेछ। परोपकार काममा अग्रसर हुन सक्ने समय पनि रहेको छ भने तपाईको सानो प्रयासले सबैको भलो हुने कामहरू बन्न सक्छन्। आज कार्य सिलसिलामा राम्रो मान्छेको सङ्गत बढ्न सक्छ। तपाई आफैमा आत्मविश्वास धैर्यता बढ्न सक्ने समय पनि रहेको छ भने आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको दिन केही राम्रो बन्न सक्छ। कृषि चौपाया दौपायको क्षेत्रमा केही लाभ मिल्न सक्ने समय रहेको छ भने कार्यहरू समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि साँझको समय अझ केही राम्रो हुन सक्छ, तर मेहनत गर्न भने नछोड्नुहोला। आज दैनिकी आय इन्कम पक्ष केही वृद्धि हुन सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा राम्रो साथ सहयोग मिल्न सक्छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धबाट खुसी मिल्न सक्छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्ने हुँदा सम्बन्धहरू कसिलो बन्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज साँझको समयमा अझ पढाइप्रति मन जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा तपाईका लागि अपच खानेकुराहरू नखानुहोला, स्वास्थ्य राम्रो नै रहेको छ। आजका लागि समग्रमा दिन राम्रो छ। राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही राम्रो हुने हुँदा मेहनत गर्न नछोड्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती देवी, ओम देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति हेर्दा बिहान 11:30 बजेसम्मको समय सामान्य प्रतिफल पाउन सक्ने समय रहेको छ। काम कार्यको पक्षमा तपाईले सही बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्नुभएमा केही सफलता मिल्न सक्ने दिन हो। दिन समग्रमा त्यति नराम्रो भने होइन। बिहानको समय पनि राम्रो रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईले आँटेका गरेका कामहरूमा केही राम्रो सफलता पाउन सक्ने समय पनि रहेको छ भने आज गरेको काममा अरूले राम्रो साथ सहयोग दिन सक्छन्। काम कार्यमा अब्जसहरू नहोला। काम कार्यको वातावरण तपाईले राम्रो बनाउने चेष्टा गर्नुभएमा फलदायी पनि बन्न सक्छ। आज आध्यात्मिक परोपकार कामहरूमा मन जान सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि बिहानको समय पनि मध्यम उपलब्धि हुन सक्ने समय रहेको छ। मेहनत गरे अनुसार प्रतिफल पनि राम्रो नै हुन सक्छ। प्रेम पारिवारिक जीवन राम्रो नै रहेको छ भने बिहान 11:30 बजे पछिको समय तपाईका लागि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि त्यस्तो नराम्रो छैन। काम कार्यको पक्ष अझ सबल हुँदै जान सक्ने समय रहेको छ भने व्यवसाय पक्ष साँझमा अझ केही राम्रो हुन सक्छ र प्रेम जीवनमा निकटपन महसुस हुन सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोग पाउन सक्ने, भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पनि साँझको समय रुचि बढ्न सक्छ, पढाइमा समय दिन सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा पनि क्रमशः सुधार हुँदै जान सक्ने, तपाईका मनका तनावहरू हट्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, ओम लक्ष्मी नारायणाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि बिहान 11:30 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन। तपाईले थोरै आफ्ना रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने तपाईँ आफैमा आत्मविश्वास धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। बिहानको समय केही प्रतिकूल बन्न सक्छ, त्यसैले सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुहोला। काम कार्यमा पनि सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै अनुकूल वातावरण बनाएर बढ्नुपर्नेछ भने कर्मचारी वर्गहरूका लागि आज समयप्रति सचेत नहुन सकिन्छ। यसले गर्दा काम कार्यका अवसरहरू गुम्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। विवादले झन्झटिलो काम कार्यमा फस्न सकिन्छ, त्यसैले विवादहरूबाट टाढा रहेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको नतिजा तपाईँले सोचेअनुसार धेरै उत्कृष्ट नबनिदिन सक्छ, त्यसैले आलसीपन बढ्न सक्छ। तपाईँले जोस जाँगरका साथ बढ्नुपर्नेछ। आज थोरै उपलब्धि भए पनि भोलिका लागि राम्रो बन्न सक्छ। आज व्यवसायको क्षेत्रमा पनि बिहानको समय त्यति राम्रो देखिँदैन, बढी मेहनत गर्नुपर्नेछ। प्रेम पारिवारिक जीवनमा समझदारीमा बढ्नुहोला। आज बिहान 11:30 बजे पछिको समय भने तपाईँका लागि राम्रो रहेको छ। काम कार्यको पक्ष क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने आध्यात्मिक जीवन राम्रो बन्न सक्छ। आज सामाजिक जिम्मेवारीहरू पनि थपिन सक्छ। साँझको समय तपाईँको व्यवसायको पक्ष बिहानको भन्दा केही राम्रो बन्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि पनि पढाइमा जोस जाँगर बढ्न सक्छ र तपाईँको नकारात्मक भावना, नकारात्मक विचारहरू हट्दै जान सक्छन् र सकारात्मक बाटोमा अग्रसर हुन सक्ने दिन रहेको छ र स्वास्थ्यमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति हेर्दा बिहान 11:30 बजेसम्मको समय तपाईँको काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने बिहानको समय केही रमाइलो दिनचर्या केही रमाइलो बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने आज कार्यभार बढ्न सक्ने भए पनि सहज तरिकाले बिहानमै समय समापन गर्न पनि सक्नुहुने दिन रहेको छ। आज प्रतिफल पनि बिहानको समय केही राम्रो बन्न सक्छ। आज व्यवसायको पक्ष बिहानको समयमा राम्रो रहेको छ भने प्रेम पारिवारिक जीवन पनि राम्रो महसुस गर्न सक्ने समय रहेको छ भने सकारात्मक सोचका साथ तपाईँ आफ्नो कार्य व्यवसायको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि बिहानको समय राम्रो नै रहेको छ भने सामाजिक जीवनमा हुनेहरूका लागि पनि राम्रो देखिन्छ। आज 11:30 बजे पछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। काम कार्यमा तपाईँको जोस जाँगर कमी हुँदै जान सक्छ। साँझको समय शरीरमा केही थकान महसुस हुन सक्ने समय रहेको छ। व्यवसायको पक्ष साँझको समय त्यति राम्रो देखिँदैन। ऋण कारोबारमा ध्यान दिएर बढ्नुहोला। प्रेम पारिवारिक जीवनमा केही असमझदारीहरू देखिन सक्छन्। एकअर्कामा शङ्काको भावनाहरू उब्जिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा पनि तपाईँको लागि त्यति राम्रो देखिँदैन। साँझको समय भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। कुनै यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुहोला। आजको लागि सकारात्मक सोच लिएर बढ्नुहोस्। 11 बजे र 11:30 बजेपछिको समय तपाईँको लागि त्यति राम्रो देखिँदैन। आजको लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।